पर युकेमा बुवा हौ तपाईँलाई देख्छु भन्छ है। नातिले पनि बाजे बाजे भन्छ भन्छ है। दुई भाइ नाति छ, त्यो नातिहरू फेरि भन्दा त्यो कान्छा चाहिँ नाच्दैन, खालि नेपाली कुरा एउटै जान्दैन, खालि इङ्ग्लिस। अनि
अब के हो कसो हो त, एकपल्ट यसको यसो प्रचार प्रसार गरिदिउँ न त भन्ने हेतुले चाहिँ मैले आज बिहान चाहिँ लिएर आएको।
ए यो के खाल्डो?
यो चाहिँ गोबर ग्यासको खाल्डो खन्दाखेरि भेटाएको हो।
यसको चारैतिर यस्तो उ भएदेखि झन्डै त्यो पशुपतिको जस्तो पो हुँदो रहेछ नि त।
यो
काठमाडौँमा छ नि त।
यो पानबारामा
श्रमदान भन्न सकिन्छ।
आज अन्तिम श्रमदान नै त भन्नु सकिएन। के अरे पिसिसी बाँकी रहन्छ।
ए पिसिसी बाँकी रहन्छ। ए आज आरसी चाहिँ जसरी पनि सकिन्छ,
आरसिसी सक्ने उद्देश्यमा
सक्ने उद्देश्य सकिन्छ पनि।
काठले पुग्दैन।
ए यसको
गरेर कति पुर्याउन सक्छौँ हेरौँ।
ए यसको लागि त केही व्यवस्था होला नि त कि के छ?
हुन्छ, हुनुपर्छ।
हुनुपर्छ। आज सक्ने हो भने जसरी हुनु पर्यो होइन त?
कर्मी नै भनौँ होइन, अरू कुरा विस्तृत रूपमा किन जानु होइन, नेपालकै पूर्व
Grade A, grade B, grade C, grade D grade छ क्या मान्छेहरू सबै त्यो पक्कै छन् क्या। आज सकेसम्म बेलुका 8-9 बजीसम्म भए पनि खर्र बुनिसक्यो भने भर्सक हामी त्यो एउटा घर चाहिँ अलिकति
सबै नेताहरू अहिले यहाँ भयो मेरो दाइहरू सबै कमान्डरहरू, खतरा खतरा कमान्डरहरू होइन। म उहाँलाई प्रचण्डलाई चाहिँ त्यस्तो नराम्रो नेगेटिभ हेर्दैन। उहाँले निरन्तर दिनुभयो, उहाँले चाहिँ खुनको रगतको खोला बगाउनु भयो। यसमा चाहिँ अलिकति मलाई पनि है त्यसरी गर्ने होइन नि त देश विकास रगत।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै धरान 10 नारायण पथमा निर्माण हुँदै गरेको जुन यो ड्रेन को निर्माण स्थलमा आएको छु र यहाँ देख्न सक्नुहुन्छ आज श्रमदान को आज पनि आह्वान गरिएको थियो र सोही अनुसार आज बिहानै श्रमदाताहरूको भर्खर मात्रामा उपस्थिति हुँदैछ, भर्खरै बिस्तारै। र आज यो दिनभरि नै काम हुनेछ र श्रमदाताहरूको पनि आगमन दिनभरि नै रहनेछ। र अहिले जुन यो ड्रेन निर्माण हुँदै गरेको यसको जुनको यो छ, यो भुइँको ढलाइ बाँकी रहेको छ र यो भुइँको ढलाइको लागि भनेर धेरै श्रमदाताहरूको चाहिँ आउने क्रम जारी नै रहेको छ। र यहाँनिर अहिले धरान 10मा निर्माण हुँदै गरेको ड्रेन मा श्रमदानको लागि श्रमदाताहरू आउने क्रम जारी नै रहेको छ।
पनि अब आज नसकिने, आज सायद सक्छ होला यो पुलले गर्दा आज चाहिँ
हाम्रो उपभोक्ता समितिका अध्यक्ष रामकुमार।
पुल बाँकी रहन्छ।
अलिकति रहन्छ, नभए अब श्रमदाता कति आउनुहुन्छ है, सायद आज मैदार होला जस्तो नि छ। दिनले पनि साथ दिएछ है, अत्तेरी दिनले नि साथ दिइरहेको छ।
है ल अनि यस्तो छ होइन,
अब नारायण टोलमा यहाँ नारायण चोक छ नि, नारायण टोक पत्ता एक नम्बर हुने भयो, एकदम
संसारले हेरिरहेछ फेरि।
नमुना टोल हुने भयो। संसारले हेरिरहेछ हजुरहरूले गर्दा। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, पत्रकारज्यूहरूलाई नमस्कार, सेल्युट हजुरहरूलाई एकदम, किनभने हजुरहरूले गर्दा साराले हेरेको छ मलाई। मेरो छोराले उहाँ पर युकेमा बुवा हौ तपाईँलाई देख्छु भन्छ है, नातिले पनि बाजे बाजे भन्छ भन्छ है। दुई भाइ नाति छ, त्यो नातिहरू फेरि भन्दा त्यो कान्छा चाहिँ नाच्दैन, खालि नेपाली कुरा एउटै जान्दैन, खालि इङ्ग्लिस। अनि म कराइदिन्छु छोरालाई क्या युकेमा।
कुन देशमा हुनुहुन्छ?
अनि तेरीमा देख्ने घरमा त नेपालीबाट बोलाउनु पर्दैन, अब यहाँ हाम्रो कुरा बुझ्दैन नातिले, नातिको कुरा हामी बुझ्दैन भनेर कराइदिन्छु कि। अनि अलिक नबुझे जस्तो गर्छ बाबा, अनि यहाँ इङ्ग्लिसैबाट बोलाउँछु भन्छ, तेरीमा देख्ने नेपालीबाट बोलाउने गर भन्छु नि, कराइदिन्छु छोरालाई।
ल
मेरो यही हो हजुर, यही घर हो हजुर मेरो। हजुर हजुर।
दर्शकवृन्द अहिले जुन यो देखिरहनु भएको छ, आज सम्भवतः आजको लागि चाहिँ यो अन्तिम श्रमदान हुन्छ भन्ने कुरा भइरहेको छ।
यो मिडियामा चाहिँ होइन अलिकति यसको प्रचार प्रसार गरिदिउँ त, यो के हो, लुकेर बसेको वस्तु छ, पत्थरै पत्थरै हो।
पत्थरै रहेछ, पत्थरै देउताको आकृति हो त्यो।
ल।
अब यहाँभित्र बा मडी छ कि भनेर फुटाउँ कि जस्तो लाग्यो फेरि होइन।
मडी त यस्तोमा हुँदैन, मडी भनेको चाहिँ तपाईँलाई एकदम वेट हुँदो रहेछ क्या, त्यस्तो वेटहरू हुने बल्ने त्यस्तो हुन्छ नि त।
हो हजुर,
अब यो चाहिँ जस भगवान्को आकृति हो, भगवान्को एउटा आकृति हो।
भगवान् चाहिँ भगवान् हो होइन, तर अब कुन भगवान् हो के हो थाहा छैन होइन।
यो हात्ती जस्तो पो छ त।
चारैतिर अब ऊ भएदेखि त झन्डै
हजुर,
अनि पुरुषोत्तम सर यो चाहिँ कहाँबाट आयो त, यो के हो?
पशुपतिको जस्तो हुँदो रहेछ है, होइन?
यो चाहिँ मेरो घरमा मैले गोबर ग्यासको खाल्टो खन्दाखेरि भेटाएको थिएँ होइन।
मोडा
अनि यहाँ चाहिँ अब यसो मिडियामा यो चाहिँ अब के हो कसो हो त, एकपल्ट यसको यसो प्रचार प्रसार गरिदिउँ न त भन्ने हेतुले चाहिँ मैले आज बिहान चाहिँ लिएर आएको।
ए यो के खाल्डो खन्दाखेरि हो कि?
यो चाहिँ गोबर ग्यासको खाल्टो खन्दाखेरि भेटाएको हो।
यसको चारैतिर यस्तो ऊ भएदेखि झन्डै त्यो पशुपतिको जस्तो पो हुँदो रहेछ नि त।
ए यो
काठमाडौँमा छ नि त,
यो पानबारामा हो, पानबारा घर मेरो पानबारा हो होइन।
पानबारा हो।
ए
अनि गोबर ग्यासको खाल्टो खन्दाखेरि
यो त हात्ती जस्तो पनि छ कि के हो यो?
हात्तीको टाउको जस्तो पनि छ होइन। अनि को चाहिँ तपाईँको नाग भन्छन् होइन, तर नाग, तर मलाई यो माथिको हेर्दा नि यो जुन यो ढुङ्गाहरू हेर्दा नि ठ्याक्कै हात्तीको छाला जस्तै लाग्छ क्या मलाई।
हात्ती नाग जस्तो पनि छ फेरि। त्यही त हात्तीको जस्तो पनि छ
यो यसो हेर्नु त अङ्कल, यसो यहाँले हेर्नु त यिनीहरू चाहिँ यो बाहिरी बनावट चाहिँ ठ्याक्कै हात्तीको छाला जस्तै क्या, ठ्याक्कै
आकृति।
है यो कान है,
हो क्या अन्त है। यो कान यहाँ तपाईँको सुँड थियो होइन, यो चाहिँ झम्पलले गएको छ क्या, यस्तो थियो।
यो कान हो सुँड। ए ल यो पक्का पनि हात्तीकै आकृति जस्तो।
यो गणेशको होला कि क्या हो?
मलाई गणेश
गणेश, त्यही त गणेशकै हो कि
होइन?
पैसा होइन, नाग हो यो पनि भन्छन् होइन।
ठ्याक्कै। यतापट्टि पनि ताछिएको हो कि के हो
यो
ए
कि होइन?
यस्तो यो पत्र थियो, यो पनि तपाईँको यस्तो यस्तो पत्र थियो क्या।
गणेशकै रहेछ हौ आकृति ठ्याक्कै। तपाईँले भनेको हात्तीकै है, यतातिर सुँड थियो कि क्या हो भने।
हजुर, यहाँ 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 सुँड थियो होइन। यो चाहिँ तपाईँको त्यो झम्पलले गर्दाखेरि गएछ होइन।
ए
ए
अनि यो चाहिँ अलिकति यसले चाहिँ
यो झम्पले गएको छ नि त अलिअलि,
ए टुप्पी।
यहाँ नै
नभए त सुँडै थियो क्या, यस्तोपट्टि यतापट्टि यस्तो सुँड
यहाँ यसो सुँडै थियो।
ए
अनि यो चाहिँ अब मैले थुप्रो भयो भेटाएको। अनि यसो
टाले जस्तो देखिन्छ तर ढुङ्गै रहेछ यो।
टालेको होइन रहेछ हौ।
होइन, टालेको होइन नि यो, कहाँ टाल्नु, यो टालेको होइन नि
होइन रहेछ, यो
यो तपाईँलाई यस्तो खालको यो ढुङ्गा हुन्छ क्या, यस्तो जोडिएको नि, यस्तो त्यो पत्र पत्र हुन्छ
ढुङ्गै रहेछ, पत्र पत्र जस्तो छ।
होइन।
क्या,
अब यो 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 पत्र भिन्दै छ होइन, यो बिचको
ए
तर यो जोडेको होइन।
भिन्दै छ, यो माथिको भिन्दै छ, यो जोडेको होइन नि।
होइन रहेछ, हेर्दाखेरि ठ्याक्कै गमले जोडे जस्तो देखिन्छ है, तर होइन रहेछ।
होइन, गमले
ए
गणेशको रूपमै नि यो पूजा गर्दा हुन्छ हौ तपाईँले त
जोडेको होइन यो।
यो
पक्का।
होइन, म पूजा त गरिरहेको छु कि यो गोबर ग्यासको खाल्टो खन्दाखेरि
अनि तपाईँले त्यो खाल्डो चाहिँ के खन्दै हुनुहुन्थ्यो त्यो? ए गोबर ग्यासको लागि त्यो ट्याङ्की हुन्छ नि।
ट्याङ्की हुन्छ नि, हो त्यो खन्दाखेरि होइन निकै गहिरो खन्दाखेरि चाहिँ अनि यो भेटाएकोले गर्दा चाहिँ अनि यसो यसलाई पनि अलिकति मिडिया माझमा चाहिँ लगिदिउँ न त, यो के हो बा भोलि यो होइन बा ठाउँमा पुगेपछि यसको बा अनुसन्धान हुने हो कि
ए ए के रहेछ भनेर। ए ए ए हजुर हजुर।
भन्ने हेतुले चाहिँ अनि यो मैले यो ठक्क दाजु ल यहाँ भगवान्को दर्शन।
ए ल यो अहिले धरान 10मा निर्माण हुँदै गरेको ड्रेनको फाउन्डेसनभित्र अहिले छिरेको छ हाम्रो।
त्यो बिचमा सिमेन्ट झारिदियो भने सजिलो हुन्छ नि हामीलाई काम गर्नु। तर यो बाटो चाहिँ गर्दै ल्याउने होला नि त, पहिला तल गइसकेर ल्याउनु नि।
त्यो के अरे धेरै टाढो भयो नि त यहाँ बिचमा।
यो सकिन्छ?
आज अब टार्गेट त छ, अब कति श्रमदाताहरू उपस्थित हुन्छौँ भन्ने विषय रह्यो।
टार्गेट चाहिँ छ होइन त?
अब धेरै उपस्थित भयो भने त यहाँ, तर पनि आज सक्छ कि यो घर चाहिँ कटाउँछ मलाई, किनभने काठ पनि छैन कि हिजो सेटिङ चलाउने नै भइरहेको छ।
ए सेटिङको लागि त्यो भनेपछि सोचे जस्तो श्रमदाताहरूको उपस्थिति भएको खण्डमा आज सक्ने नै लक्ष्य चाहिँ छ।
सक्ने उद्देश्यमा छ।
आज अन्तिम श्रमदान भन्न सकिन्छ।
हजुर, आज अन्तिम श्रमदान नै त भन्नु सकिएन, के अरे हुन्छ, के अरे पिसिसी बाँकी रहन्छ, भुइँ बाँकी रहन्छ,
ए पिसिसी बाँकी रहन्छ। हाम्रो आरसिसी चाहिँ आज आरसिसी चाहिँ जसरी पनि सकिन्छ,
आरसिसी सक्ने उद्देश्यमा छ।
सक्ने उद्देश्य सकिन्छ पनि।
तर काठले पुग्दैन, अब जोडजाड गरेर कति पुर्याउन सक्छौँ हेरौँ।
ए यसको ए यसको लागि त केही व्यवस्था होला नि त कि के छ?
हुन्छ, हुनुपर्छ।
हुनुपर्छ। आज सक्ने हो भने जसरी हुनु पर्यो होइन त?
हजुर हजुर
भनेपछि तपाईँको पिसिसी बाहेक आज सबै काम चाहिँ हुन्छ।
हजुर।
अब आज तपाईँ यो साइटमै काम गरिरहनु भएको हिसाबले एउटा प्राविधिक भएको हिसाबले लगभग कति दिन भयो यहाँ सुरुदेखि आजसम्म?
आज कति 14 दिन भयो, 14औँ दिन आज आउँदैछ,
14औँ दिन यहाँ यो ठाउँमा काम भएको।
यहाँ पुगिँदैछ।
भनेपछि प्राविधिक रूपले तपाईँ त डेली नै आइरहनु भएको छ, अनि श्रमदाताहरू चाहिँ अब दिन बिराएर कहिलेकाहीँ र आह्वान नगरेको दिनमा पनि आउँदो रहेछ। अब हिजो हाम्रो मेयर साहबले त्यस्तो आह्वान चाहिँ गर्नुभएको थिएन, तर पनि त्यति धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्यौँ। भनेपछि 14 दिनमा
काम भइरहेको छ अनि देखेपछि आइहाल्नुहुन्छ सबैजना।
आइहाल्नु हुँदो रहेछ होइन त? हस् हुन्छ। दर्शकवृन्द, अहिले उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्थ्यो, जो चाहिँ अहिले यही लाइनमा अथवा यही ठाउँमा उहाँ चाहिँ प्राविधिक रूपमा काम गरिरहनु भएको छ सेटिङको लागि। र अहिले जुन यो दृश्यमा देखाइएको धरान 10 नारायण पथको जुन श्रमदानबाट निर्माण हुँदै गरेको र श्रमदानबाट निर्माण हुँदै गरेको भन्दाखेरि फेरि के छ भने टोटली श्रमदानबाट निर्माण हुँदै गरेको भन्न मिल्दैन, किनकि यहाँ पनि नगरको स्थानीय बजेटलाई केही परिचालन गरिएको छ, जसमा चाहिँ यहाँ आवश्यक सामग्री जस्तै सिमेन्ट हुन्छ, ढुङ्गा हुन्छ, रडहरू हुन्छ, सबै यो प्राविधिक हिसाबले चाहिने आवश्यक सामग्रीहरू बाहेकको कामदारको चाहिँ पूर्ण रूपमा श्रमदान भइरहेको छ। र त्यही श्रमदानबाट यो निर्माण हुँदै गरेको धरान 10 नारायण पथको यो आज लगभग लगभग यो ड्रेन सक्ने लक्ष्य रहेको छ। र यो अघिल्लो श्रमदान मार्फत निर्माण गरिसकेको सम्पन्न भइसकेको यो ड्रेन हो। र आज यहीँ लगभग लगभग 100 मिटर जतिको बाँकी रहेको छ। र अघि हाम्रो प्रेम सरले पनि कुरा गरिसक्नु भएको छ, आज श्रमदाताहरूको उपस्थिति रहेको खण्डमा पिसिसी बाहेकको आरसिसी ढलाई सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। र पक्कै पनि आज यो सक्ने लक्ष्यका साथ काम पनि अगाडि बढ्ने नै छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र सोही अनुसार श्रमदाताहरूको उपस्थिति पनि हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ, किनकि आज यही ठाउँमा काम सुरु भएको आज 14 दिन भइसकेको छ। र 14 दिनमा यति धेरै करोडौँको निर्माण सम्पन्न हुनु भनेको सायद नेपालको इतिहासमा कहीँ पनि त्यस्तो खालको छैन होला, जो चाहिँ एकदमै छोटो समयमा स्थानीय श्रमदान परिचालन गरेर यो यसरी आयोजना सम्पन्न भएको।
फाइदाको लागि त होइन, श्रम सबैको व्यक्तिगत फाइदा त केही पनि छैन होइन, तर यो श्रम भनेको चाहिँ सबैको लागि हो, स्वास्थ्य पनि हुन्छ, व्यक्तिगतै स्वास्थ्य हो। त्यतिकै फोकटमा बस्नुभन्दा त श्रमको लागि चाहिँ नि यस्तो बिजी बस्नु नै अब स्वास्थ्यको लागि राम्रो हुन्छ होइन, त्यही हो।
अब यहाँ पूर्व सैनिक हुनुहुन्छ, तपाईँ कुन फिल्डमा आउनुहुन्छ, कुनबाट हो?
म त पूर्व सुरक्षाकर्मी नै भनौँ होइन, अरू कुरा विस्तृत रूपमा किन जानु होइन, नेपालकै पूर्व सुरक्षा हो।
हजुर। अब यहाँनिर एउटा के छ भने नि, मैले किन सोध्न चाहेँ भने यहाँलाई, जस्तो पूर्व सुरक्षाकर्मी हुनुहुन्छ भनेपछि नेपालमा यति धेरै यो सुरक्षाकर्मी अथवा विशेष गरी नेपाल आर्मीको सङ्ख्या छ, नेपाल आर्मीको काम के के देख्नुहुन्छ यहाँले?
नेपाल आर्मीको काम त विशेष त अब देश र जनताको सुरक्षा होइन, यस्तो त हो नि।
सुरक्षा।
अब दैनिक रूपको सुरक्षा, देशमा आइपरेको सङ्कटहरूको लागि चाहिँ नि सुरक्षा गर्ने नै मेन कर्तव्य हो। सेना भनेकै अब देशकै सुरक्षा त हो होइन, देश जनता परि आउने सङ्कटको सुरक्षा गर्नु नै सेनाको धर्म हो, त्यही हो।
सेनाको धर्म हो। अब देशमा यति धेरै सुनिन्छ, ऐतिहासिक रूपले पनि सिमाना मिचिँदैछ भने यसमा तपाईँको नेपाली सेनाको काम र कर्तव्य के रहन सक्छ यसबारे?
यो सिमाना मिच्नुको नेपाली सेना चाहिँ नि अब सरकारको मातहतमा बसेर काम गर्नुपर्छ होइन। सरकारले अब यो कुटनीतिक पहलमै पहिले प्राथमिकता दिनुपर्छ हेर्नुहोस्। अब सेनालाई पनि त अब त्यस्तो मिच्यो भने त अब जसलाई पनि त तपाईँ हामी जस्तोलाई अलिकति होइन रोक्नु त मन लाग्छ नि, तर व्यक्तिगत गएर रोक्ने कुरो भएन।
जहाँ गएर रोक्ने कुरा आउँदैन, सबै हो,
सेनाको एउटा बटालियन गएर एउटा ब्रिगेड गएर रोक्ने कुरो भएन।
रोक्ने कुरा आउँदैन।
अब सेना भनेको चाहिँ सरकारको मातहतमा बस्छ।
कुटनीतिक त्यसको लागि आदेशहरू पहलहरू चाहिन्छ,
अब कुटनीतिकको पहलबाट समस्या समाधान भएन भने अब सरकारको आदेश अनुसार नै सेना परिचालन हुन्छ।
परिचालन हुन्छ,
नभए सैनिक शासन भएदेखि सेना डाइरेक्ट गएर चाहिँ सिमानाको लागि सुरक्षा लागि जान्थ्यो।
गर्न सक्छ।
अहिले सैनिक शासन छैन। अब सरकारको मातहतमा बसेपछि सरकारकै निकायलाई सोध्नुपर्छ
भनेपछि यहाँले जुन कुरा भनिराख्दाखेरि पक्कै पनि एउटा सुरक्षाकर्मी देशको जुन चाहिँ सिमाना अथवा देशको सङ्कटलाई रोक्ने एउटा जवानले यति धेरै राष्ट्रभाव चाहिँ दबाएर राख्नुपर्ने अवस्था रहेछ, होइन त?
होइन। यो अब त्यस्तो त हुन्छ, व्यक्तिगतमा हुन्छ होइन। अब त्यो त एउटा आदेशमा चल्ने होइन, एउटा अर्डरमा चल्ने हुन्छ, आफू खुसी चल्दैन। त्यो नियम नीति भन्ने कुरो चाहिँ नि आफू खुसीले हुँदैन।
हो
सेना भन्ने एउटा सङ्गठित संस्था हो, सेना सङ्गठित संस्था हो।
हो हो, चेन अफ कमान्ड हुन्छ।
अब त यो बाहिर सिभिलियन जस्तो खुल्ला तरिकाले बोल्न पनि पाइँदैन होइन।
मिल्दैन,
अब एउटा चेन अफ कमान्डमा, एउटा अर्डरमा, एउटा अनुशासनमा
खुल्ला तरिकाले बोल्नु दिँदैन हो। त्यो सबै एउटा के अरे सुरक्षा प्रणालीको एउटा नियममा बाँधिएर
नियममा बाँधिएर बस्नुपर्छ। अब मनमा त बाहिर आएपछि त के सबै भन्नु पाइन्छ होइन, भित्र त भन्नु पाइँदैन। त्यही हो, चेन अफ कमान्डमा बस्नुपर्छ।
चेन अफ कमान्डमा भइसकेपछि
सेनाको जीवनमा
श्रमदानमा चाहिँ सेनाले चाहिँ अब तपाईँको यो यस्तो अब जो हामी अवकाश भएको व्यक्तिहरूले अब प्रायः जस्तो अवकाश भएपछि चाहिँ प्रायः अब सेक्युरिटीको लागि चाहिँ कामहरू गएको, ड्युटीहरू गएको हुन्छ। अब तिनीहरूले चाहिँ नि अब भ्याउँदाखेरि कति साथीहरू आएको पनि छ। म पनि अहिले मेरो पार्ट जब छैन, बाहिर जब छैन, अनि फुर्सदमा
भनेपछि अवकाश
नै हो, म अवकाश प्राप्त नै हो, पूर्व सुरक्षाकर्मी। अब फुर्सदमा चाहिँ आएर यसो अब श्रमदानको लागि देश र अब आफ्नो ठाउँ गाउँ ठाउँ बनाउँ भनेर चाहिँ नि सरसहयोगको लागि अब आउनुपर्छ र आउँछु पनि म।
देशको लागि जस्तै यहाँले पहिला पनि जस्तो नेपाली सेनालाई राज्यकै तर्फबाट केही समयको लागि कहीँ कतै यसरी श्रम गरेको अथवा देश निर्माणमा जस्तो सडक निर्माणहरूमा हामीले देखेका थियौँ। अब आज यहाँले यसरी यो ड्रेन निर्माण भइरहेको छ धरान 10मा, अब त्यो दिनहरू चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? यहाँले पक्कै पनि त्यो कुराहरूमा सहभागिता जनाउनु भएको थियो होला कुनै समयमा?
यस्तो कुनै यस्तो हुन्छ, कुनै पनि अब सरकारले कुनै पनि अब इभेन्टहरू अब कुनै ठाउँमा चाहिँ नि अब टास्कहरू दियो भने अब सेनाले चाहिँ नि इमान्दारीपूर्वक निर्वाह गर्छ र गरेको पनि छ होइन। अब त्यही हो, मैले भने नि अब सरकारको मातहतमा चल्ने संस्था हो। अब सैनिक शासनको छुट्टै, अब शासन छुट्टै छुट्टै अदालत भए पनि सेना त सरकारकै मातहतमा बस्छ, अहिले श्रमको लागि यहाँ आउनु पऱ्यो भने अब सरकारले खटायो भने अब सेना त्यसै आउने कुरो त भएन, होइन, किनभने अब छुट्टै राज्य होइन नि त।
सरकारकै मातहत उसकै निर्देशनमा चल्छ। आउँदैन हो त्यही अब यहाँ अवकाश प्राप्त एउटा हुनुहुन्छ, के छ योजना यहाँको जुन धरानको समग्र विकासमा श्रमदान अभियान चलिरहेको छ, यहाँ एउटा पूर्व सुरक्षा कर्मी पनि हुनुहुन्छ, यो हिसाबले चाहिँ यहाँको खास कुनै त्यस्तो खालको योजना, केही श्रम योजनाहरू छ कि?
यो श्रम योजनाको लागि चाहिँ सबैजना सहभागिता कै सबैभन्दा राम्रो उपाय हो होइन। हामी पूर्व सुरक्षाकर्मी भयो, अब यहाँ अब प्रायः जस्तो अब पूर्व भनौँ पछि भनौँ होइन, सबै अब बेरोजगारी भएर बस्नुभन्दा सबै साथीभाइ भएर चाहिँ नि अब त्यत्तिकै बसिरहनु, टाइम पास गर्नुभन्दा यस्तो श्रम गऱ्यो भने देश विकास, एउटा सहर विकास, गाउँ विकास, टोल विकास हुन्छ होइन।
अझ राम्रो हुन्छ,
अनि त्यही हो, त्यत्तिकै बस्नुभन्दा अब कुनै काम गरिरह्यो भने अब स्वास्थ्यलाई पनि राम्रो भयो।
स्वास्थ्यलाई पनि राम्रो हुँदो रहेछ नि त। स्वास्थ्य सँगसँगै समृद्ध, देशको लागि समृद्ध
निस्वार्थ बिना निस्वार्थ भावना लिएर म यो श्रमबाट केही लिन्छु भन्ने लाभले चाहिँ म पनि आएको होइन है, होइन। यो लाभको चाहिँ नि अब कतिले भन्छ अब श्रमदाताले पैसा लियो भने चाहिँ हामीले न्युजमा पनि हेरेका छौँ होइन। अब यहाँ बिहानदेखि बेलुकीसम्म काम गरेको चाहिँ नि खाना पाइन्छ, भात पाइन्छ, अब पानीहरू खानु पाइन्छ, त्यही हो हामीले लिने भनेकै त्यही हो। तर हामीले त व्यक्तिगत लाभको लागि चाहिँ आएको चाहिँ होइन। त्यही
हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
ल, यहाँले औजारहरू बन्दैछ, ल औजारहरू बन्दैछ, मर्मत हुँदैछ अहिले झ्याप्पसँगले औजारहरूको मर्मत भइरहेको छ।
आएपछि हामी सुरुमा सरसफाइ गर्छौँ, अनि त्यस पछाडि हामी सरसफाइ गरिसकेपछि तपाईँको पिसिसी यहाँबाट सुरु हुन्छ। हाम्रो फर्मा बुन्ने टिम माथि छँदैछ, सोलिङ हान्ने टिम हाम्रो फाल्टै छ, त्यो जुन लेबलिङ मिलाउने टिम फाल्टै छ। यो हाम्रो टिमहरू आफ्नो आफ्नो डिपार्ट भएको कारणले यो तपाईँको पिसिसी सक्ने बित्तिकै आरसिसीमा जान्छ, आरसिसीको उतापट्टि फर्मा बुनिरहेको हुन्छ, उतापट्टि सोलिङ गरिरहेको हुन्छ, उतापट्टि जग खनिरहेको हुन्छ। सबै हाम्रो स्टेप बाई स्टेप। यहाँ त grade A, grade B, grade C, grade D grade छ क्या मान्छेहरू सबै त्यो पक्कै छन् क्या। आज सकेसम्म बेलुका 8-9 बजीसम्म भए पनि फर्मा बुनिसक्यो भने भर्खर हामी त्यो एउटा घर चाहिँ अलिकति धरान चाहिँ अलिकति नाजुक स्थितिमा छ, हामीले धेरै प्लाईहरूले पनि छेडिएको थियो, त्यसले गर्दा हामी सक्नै पर्छ भन्ने हाम्रो भावना हो। आज हामी पिसिसी चाहिँ नसके पनि आरसिसी त हामी सक्ने नै हो आज, जसरी पनि।
आज सक्ने हो।
भोलि मैदारो हुन्छ।
भोलि मैजारो हुन्छ होला सर। अब म काम मेरो आफ्नै कामको व्यस्तताले म धरान बाहिर हुन्छ होला भोलिदेखि चाहिँ, आज मेरो लास्ट हुन्छ होला यो काम।
ल सर ल।
ल के छ अनि
होइन, यति साह्रो काम गरौँ गरौँ चाहिँ किन लाग्छ होइन अब?
माथिको लागेको छ। I love you Nepal पनि भन्न चाहन्छु है।
पहिलेदेखि यहाँ बस्नुहुन्थ्यो कि विदेशतिर बस्नु भएको थियो?
म सखुवासभा शिशु मेरो जन्मस्थल। अनि प्राय हाल अब 60-61 सालमा माओवादी लाल सेनाको कारणले चाहिँ यता झरियो। जहिले अब 20,000 1 लाख दियो भनेर पत्र पठाउने मेरो बाबालाई। त्यहाँदेखि बाबाले हुँदैन सखुवासभामा बस्दा अब जानुपर्छ भन्नुभयो। बुढाक्षेत्र नगरपालिका 1 बौवामा झरेँ। अनि हाल अनि त्यहीँ बस्दा बस्दै मैले विवाह 75 साल मङ्सिर 18 गते गरेँ है। अनि हाल 7 वर्ष भयो होला यहाँ म गुम्बा मार्ग धरान 8 बसेको।
के छ त लाल सेनाले जनताले चाहे जस्तो काम गर्यो?
उहाँले गर्नु खोज्नु भएको अब होइन, म पार्टीलाई नराम्रो भन्दिनँ, जुनै पार्टीले अब उहाँले आफ्नो तरिकाले अब गर्नुभयो, प्रचण्डले नगर्नु भएको भए मसँग प्रमाणपत्र पनि छ। हामी सबै मेरो दाईहरू, मेरो बडाका छोराहरू नेता हो माओवादीको, मेरो भेनाहरू सबै नेता हो। अहिले भेना भयो, मेरो दाईहरू सबै कमान्डरहरू, खतरा खतरा कमान्डर हो होइन। म उहाँलाई प्रचण्डलाई चाहिँ त्यस्तो नराम्रो नेगेटिभ हेर्दिनँ। उहाँले निरन्तर दिनुभयो, उहाँले चाहिँ खुनको रगतको खोला बगाउनु भयो। यसमा चाहिँ अलिकति मलाई पनि है मन त्यसरी गर्ने होइन नि त, देश विकास रगतको खोला बगाउनै पर्छ भन्ने, रगतको खोला बगाउनुलाई त जानु पर्यो इन्डिया, अब अफगानसँग गर्नु पर्यो, चाइनासँग लड्नु, चाइना त हाम्रो छिमेकी देश हो, ब्रिटिससँग लड्नु पर्यो नि त, अरू देशसँग।
छिमेकी हो।
अनि आफ्नै देशभित्रको दाजुभाइ छोरी चेलीहरू सानो सानो बालक बाबु आमा जस्तालाई काटेर मारेर त देश त लाग्दैन, उकालो है।
के छ त हर्क साम्पाङको क्रान्ति र प्रचण्डको क्रान्तिमा के फरक पाउनुभयो तपाईँले? हर्क साम्पाङको क्रान्ति कस्तो छ?
उहाँको हर्क साम्पाङको क्रान्ति एकदम सही हो। हर्क साम्पाङको म भन्दैछु है, उहाँलाई म व्यक्त पनि गर्न सक्दिनँ। उहाँ अनगिन्ती, उहाँ जस्तो महान पुरुष अझै पनि जन्माउनु पर्छ उहाँले। उहाँले चाहिँ निरन्तर दिनु पर्यो है समाजको अगाडि है, त्यस्तै श्रमदान गर्नु पर्यो। म पनि बच्चैदेखि श्रमदान गरेको मान्छे, अनि मलाई एकदम मनपर्छ एक्टिभ एकदम।
एक्टिभ हुनुहुन्छ तपाईँ?
म सोसियल भनेको मलाई फेभरेट पनि हो है, जुनै सब्जेक्ट पनि मलाई फेभरेटै हो, राम्रो है। अनि म पनि बाहुन घानीमा हुर्केको मान्छे। तपाईँलाई प्रहलाद चिन्नुहुन्छ नि, आदर्श उच्च माविको सर, उहाँ प्रिन्सिपल, उहाँ त केपी ओलीलाई थर्काइदिएको। उहाँले नि नेपालीको अब तोरीको तेल निकाल्छ नि, तोरीको पिनाको पनि तेल निकाल्ने सर हो उहाँ, नेपाली सब्जेक्टमा यस्तो खतरा। उहाँ यस्तो यस्तो राम्रो हुनुहुन्छ है। उहाँ त सर भनेको दोस्रो अब आमा बाउ भनेको टिचर हो। सबैभन्दा मलाई टिचर मनपर्छ, किनभने ज्ञानको ज्योति फैलाउँदै विश्व चिनाउने हो नि त होइन। अनि उहाँलाई म एकदमै मिस गर्न चाहन्छु है। अनि मेरो भरत यहाँ धरान 27 कर्णालीको उहाँ पनि एकदम नेपाली टिचर हुनुहुन्छ, इन्द्रमणि ढुङ्गाना पनि एकदम राम्रो राम्रो टिचरहरूको मैले साथ पाएँ है। अनि म मेरो मितिनीहरू पनि यस्तै छ क्या, पाहुनेहरू रन्जिता अधिकारी।